म डाक्टर आरपी चौधरी, इशान बाल तथा महिला अस्पतालको बोर्ड अफ डिरेक्टर हो तथा सिनियर कन्सल्टेन्ट पिडियाट्रिक सर्जन पनि हो तथा प्रोफेसर अफ पिडियाट्रिक सर्जरी पनि हो। यहाँ चाहिँ आज इशान बाल तथा महिला अस्पतालको हाम्रो विशेष साधारण वार्षिक सभा थियो, जुनमा चाहिँ हामीले यहाँलाई पक्कै थाहा होला, इशान बाल तथा महिला अस्पताल नेपालको प्राइभेट सेक्टरमा पहिलो बाल अस्पताल हो, जुन चाहिँ 24औं वर्षमा प्रवेश गरेको छ यसपालि। अनि यो सुरुमा चाहिँ बाल अस्पतालको रूपमा थियो, त्यसपछि हामीले प्रसुति गृह पनि थप्यौँ। अहिले चाहिँ हामीले बाल तथा महिला अस्पताल छ, त्यस साथसाथै मल्टिडिसिप्लिनरी एप्रोच पनि हामीले लिएका छौँ। भन्नुको मतलब त्यहाँ चाहिँ हाम्रो त्यहाँ बाल तथा महिलाको बाहेक चाहिँ हाड जोड्ने विभाग छ, नाक कान घाँटी विभाग छ, आँखा विभाग छ, त्यसपछि दाँत दन्त विभाग छ, छाला विभाग छ तथा अन्य यसरी हामीसँग प्याथोलोजी 24 घन्टा वर्ल्ड स्ट्यान्डर्डको प्याथोलोजी विभाग पनि छ। अनि यो चाहिँ होलिस्टिक एप्रोच अथवा कुनै बच्चा अथवा कुनै चाहिँ महिला चाहिँ इशान बाल तथा महिला अस्पतालमा आउनुभयो भने पूर्ण रूपमा उपचारहरू पाओस् भनेर हामी चाहिँ पूर्ण रूपमा चाहिँ मल्टी स्पेसियालिटी हस्पिटलको रूपमा डेभलप गर्न खोजिरहेका छौँ। आज यो विशेष साधारण सभामा हामीले यो आफ्नो भवन निर्माण गर्न खोजिरहेछौँ, जुन चाहिँ अब मेबी प्राइभेट हस्पिटलमा चाहिँ फर्स्ट बाल अस्पतालको आफ्नो भवन हुन्छ होला। अनि यो गर्नुको उद्देश्य के हो भने जुन अहिले हामीले प्रोभाइड दिइरहेको सुविधाहरूलाई अझ राम्ररी गरौँ अनि अझ मल्टिडिसिप्लिनरी हिसाबले गरौँ भनेर विचार छ। अहिले चाहिँ इशान बाल तथा महिला अस्पताल हामीले यो नवजात शिशुदेखि लिएर 18 वर्षसम्मको बच्चाहरूको सम्पूर्ण सर्जरीहरू गर्छौँ। त्यस्तै मेडिकल विभाग पनि छ, बाल रोग विभाग पनि छ, जसमा चाहिँ नवजात शिशुदेखि लिएर 18 वर्षसम्मको सबै बालबालिकाहरूलाई सम्पूर्ण किसिमको मेडिकल उपचारहरू पनि गर्छौँ। त्यस्तै चाहिँ प्रसुति सेवा पनि छ, हामी प्रसुति तथा मातृ सेवा पनि छ, जसमा चाहिँ हामीले उहाँहरूलाई अब जुन सुत्केरी सेवा पनि दिइरहेछौँ। त्यस्तै अब महिलामा हुने अन्य उपचारहरू पनि गर्छौँ, सम्पूर्ण किसिमको उपचारहरू पनि गर्छौँ त्यहाँ। त्यस्तै अब यो इन्फर्टिलिटी क्लिनिक पनि हामी कहाँ सुरु भएको छ, जुन चाहिँ कस्तो छ भने त्यो इन्फर्टिलिटी क्लिनिक भन्नाले अब जुन चाहिँ निसन्तान जुन अब दाम्पत्यहरू हुनु उहाँहरूको लागि विशेष किसिमको पनि सुविधा हामीले प्रोभाइड गरेको छौँ। त्यस्तै नाक कान घाँटी विभाग छ, जुन चाहिँ अब त्यसमा त्यस्तै दन्त विभाग छ। दन्त विभाग बच्चाहरूमा एकदमै दाँतको समस्याहरू हुन्छन्, त्यसैले त्यो सुविधाहरू पनि हामीले दिन सकिरहेको छौँ। त्यस्तै हड्डीको हाड जोड्ने विभाग पनि छ, बच्चाहरूमा पनि जुन हुने समस्याहरू त्यसलाई चाहिँ त्यो कसरी निर्मूल गर्न सकिन्छ त्यसलाई पनि हामी हाडको समस्याहरू जुन चोटपटक लागेर हड्डी भाँचेर त्यो सेवाहरू पनि हामी दिन सकिरहेछौँ। त्यस्तै तपाईँको चर्मरोग विभाग पनि, चर्म तथा यौन रोग विभाग पनि छ। त्यो चाहिँ बच्चामा मात्रै होइन, ठुलो वयस्कको लागि पनि त्यो सुविधा उपलब्ध छ। त्यस्तै अब तपाईँको अब आँखा सम्बन्धी सम्पूर्ण उपचारहरू जुन अब अहिले चाहिँ जुन सम्पूर्ण मोडर्न उपचारहरू छ त्यो चाहिँ दिइरहेछौँ। त्यस्तै तपाईँको 24 घन्टा हामी कहाँ इमर्जेन्सी सेवा छ, जसमा चाहिँ प्रसुति सम्बन्धी, बाल रोग सम्बन्धी तथा बाल शल्य सर्जरी सम्बन्धी हामी प्रोभाइड गरिरहेछौँ। त्यसमा चाहिँ अब अहिले नेपालको पहिलो अस्पताल होला जहाँ चाहिँ यो रजिस्ट्रार क्वालिफाइड पिडियाट्रिसियन अथवा बाल रोग विशेषज्ञले 24 घन्टा चाहिँ इमर्जेन्सी सर्भिस चाहिँ दिइरहेको छन्। सो जुन चाहिँ अब अहिले हामीले हालसालै सुरु गरेको छ, त्यो चाहिँ नेपालको लागि एउटा अनौठो किसिमको हो। नभए मेडिकल अफिसरबाट इमर्जेन्सीहरू चलिरहेको अवस्थामा हुन्छ अथवा जेनरल प्र्याक्टिस गरिरहेको ले चलाइरहेको अवस्थामा छ, जुन चाहिँ त्यसले गर्दा यो क्वालिटी इमर्जेन्सीको चाहिँ उपचारको चाहिँ तरिका अनि भनौँ न विशेषता अथवा विशेषज्ञता राम्ररी दिन सकिन्छ कि भनेर हामीले त्यसो सुरु गरेका छौँ। त्यस्तै तपाईँको अहिले हामी बच्चाहरूमा यो प्वाल अपरेसन पेट नकाटिकन जुन ल्याप्रोस्कोपीको कुरा गरिरहेछौँ अथवा सानो प्वाल पारेर अपरेसन गर्ने सर्जरी त्यो सेवा पनि हामीहरू दिन लागिरहेका छौँ। त्यसो यो वार्षिक सभा हामी बिल्डिङ बनाएर त्यसमा चाहिँ अहिले जुन गुणस्तर छ त्यसलाई अझ गुणस्तर बढाएर नेपाल सरकारले पनि कसरी बाल तथा महिला उपचारहरूमा चाहिँ गर्न सकिन्छ, त्यो चाहिँ गर्न सकिन्छ, त्यहाँ चाहिँ त्यो चाहिँ गरौँला हामी विचार नै गरिरहेछौँ। सो यो 24औं वर्षको हामी चाहिँ टार्गेट के ल्याएको छौँ, एक वर्षमा सकिन्छ भने बरु प्रसुति सेवा एकदमै आफ्नै बिल्डिङ अहिले इशान बाल तथा महिला अस्पताल वसुन्धरा चोकमा छ, त्यसको ठ्याक्कै 300 मिटर पछाडि हामीले चाहिँ यो नयाँ भवन निर्माण गरिकन अझ सुव्यवस्थित अथवा मोडर्न उपचारहरू गर्न सुरु गर्ने विचार चाहिँ गरिरहेछौँ।
त्यस्तै चाहिँ अब अरू अरू नयाँ सेवाहरू थप गर्न प्लान गरिरहेको छौँ, जसरी कि अब यो अब आमाको गर्भमा पनि हुने समस्याहरूको बारेमा पनि हामीले कसरी उपचार गर्न सकिन्छ अथवा उहाँहरूलाई प्रोपर उपचार सल्लाह दिन सकिन्छ, त्यो पनि हामी गर्ने विचार गरिरहेछौँ। सो यो हाम्रो लागि पनि अनि यो नेपाल जस्तो अल्पविकसित देशको लागि पनि आफ्नो लिमिटेड क्षमतामा, लिमिटेड आफ्नो सुविधामा चाहिँ कसरी गुणस्तर उपचार गर्न सकिन्छ, त्यो चाहिँ हामी गर्न प्रयास गरिरहेछौँ। सो यहाँहरूलाई यहाँहरूको तर्फ मार्फतबाट के भन्न चाहन्छु भने नेपालको पहिलो प्राइभेट बाल अस्पताल इसान बाल तथा महिला अस्पताल अहिले 24औँ वर्ष प्रवेश गरेर 25औँ वर्षमा हामी चाहिँ आफ्नो आफ्नै भवनमा सरेर चाहिँ गुणस्तर सेवा दिउँ भनेर उपचार सल्लाह गरिरहेछौँ अनि हामी निरन्तर लागिरहेका छौँ।
नमस्ते, आज म मोटोपना सम्बन्धी जानकारी गराउन गइरहेको छु। म डाक्टर राकेश शाह, म ग्यास्ट्रो सर्जन हो र बेरियाट्रिक सर्जन पनि हो। मोटोपना भनेको आजको यो युगमा आएर एउटा रोग नै भनेर हामीले भनिरहेका छौँ। लगभग 700 मिलियन पपुलेसन यो दुनियाँभरिमा मोटोपनाको शिकार भइरहेको हामीले पाइरहेका छौँ। र अहिले चाहिँ नि हाम्रो रिसर्चले र हाम्रो ज्ञानले के चाहिँ देखाइरहेको छ भने मोटोपना भनेको एउटा रोग नै हो। यो भनेको एउटा कन्डिसन जस्तो होइन, समृद्ध परिवारको निशानी चाहिँ होइन यो पक्का पनि। किन हामीले रोग भन्यो भन्दाखेरि मोटोपनाले गर्दा अनेक थरीका बिरामी पर्ने हुन्छ, जस्तै सुगरको रोग भयो, ब्लड प्रेसर भयो, मुटु हान्ने समस्या यानि कि हार्ट एट्याक भयो, त्यस्तै मस्तिष्कघात भयो हामीले भन्छौँ त्यो भयो। सँगसँगै घुँडा खिइने, घुँडामा दुख्ने हामीले अस्टियोआर्थराइटिस भन्छौँ र राति घुर्ने समस्या भनेको अब्स्ट्रक्टिभ स्लिप एप्निया हामी भन्छौँ। यो सबै चाहिँ मोटोपनाले गर्दा हो। र सर्टेन मात्रामा केही बिरामीहरूमा क्यान्सरको रोग पनि देखिएको छ, जस्तै छोरी मान्छेमा पाठेघरको क्यान्सर भयो, अन्डाशयको क्यान्सर भयो, छोरा मान्छेमा अथवा छोरी मान्छे दुइटैमा फोक्सोको क्यान्सर भयो, गल ब्ल्याडरको क्यान्सर भयो र आन्द्राको र ठुलो आन्द्राको क्यान्सरहरू चाहिँ नि मोटोपनाले निम्त्याउने रोगहरूमध्ये एक हो। औसत हामीले हेर्दाखेरि मोटोपनाले गर्दाखेरि वार्षिक अहिले चाहिँ दुनियाँभरिमा 7 देखि 8 लाख मान्छेले ज्यान गुमाउनु परिरहेको छ। त्यो पनि अनाथमा असामयिक निधन भइरहेको छ मोटोपना रोगको कारणले। म फेरि भन्दैछु, मोटोपना भनेको एउटा रोग हो र आजभोलि मोटोपनाको हामीले इलाज पनि गर्न सक्छौँ। जस्तै हामीले नेपालमा ल्याएको बेरियाट्रिक सर्जरी, त्यो भनेको मोटोपना घटाउने अपरेसन हो। धेरै मान्छेहरू हामीलाई बेरियाट्रिक सर्जरी भनेको लाइपोसक्सन त हो भनेको होइन। यो बेरियाट्रिक सर्जरी हामीले आन्द्रा अथवा अमाशयमा गर्ने अपरेसन हो। यो भनेको लाइपोसक्सन पक्का पनि होइन। र हाम्रो रिसर्चले के देखाइरहेको छ भन्दाखेरि मोटोपनाको अपरेसन गरेर हामीले स्थायी रूपमा इलाज गर्न सकिन्छ, यो अस्थायी हुन हुँदैन। र हामीले नेपालमा नै मोटोपना सम्बन्धी हामीले अपरेसनहरू स्टार्ट गरिसकेका छौँ, जसलाई हामीले क्युमुलेटिभ रूपमा, कलेक्टिभ रूपमा चाहिँ नि बेरियाट्रिक सर्जरी भनेर नाम दिएका छौँ। यो अपरेसनमा चाहिँ नि हामी डराउनु पर्दैन, किनभने यो दूरबिनको विधिले गर्ने अपरेसन हो। यसमा चाहिँ नि अरूहरूलाई चाहिँ पेट चिरेर गर्ने अपरेसन होइन। र हामीले विश्व स्वास्थ्य सङ्गठनले दिएको आँकडा अनुसार चाहिँ नि बिरामीको मोटोपना छ कि छैन भनेर पत्ता लगाउनुको लागि हामीले बडी म्यास इन्डेक्स भन्छौँ। त्यो भन्दाखेरि कसरी पत्ता लगाउने भन्दाखेरि ओजन मान्छेको लिने किलोग्राममा र हाइट लिने मिटरमा र ओजन divided by meter square of the height, अनि मोर देन 35 kg per meter square छ भने हामी एसियनको लागि, यानि कि नेपाल पनि एसिया कन्ट्री हो, एसियनको लागि चाहिँ more than 35 kg per meter square भने अपरेसन गर्नुपर्ने इन्डिकेसन हामी भन्छौँ। र यस्तो बिरामीहरूले निकै नै फाइदा भइरहेको छ। अब अघि नै मैले कुरा गरिरहेको थिएँ कि मोटोपनाले गर्दा केही रोगहरू त्यसमा आउने गर्छ, जस्तै हामीले सुगरको कुरा गरौँ। अब सुगरले गर्दाखेरि हरेक शरीरको हरेक पार्टमा चाहिँ नि हाम्रो असर पारिरहेको हुन्छ। जस्तै सुगरले गर्दाखेरि मस्तिष्कघात हुने, हृदयघात हुने, किडनीको समस्या हुन्छ, गोडा फुट्ने समस्या हुन्छ। र मोटोपनाको अपरेसन गरेर वजन कम गर्ने बित्तिकै तपाईँको सुगर भनेको यानि कि डायबिटिज भनेको 80 to 85%मा क्योर हुन्छ, यानि कि ठिक हुन्छ। त्यो अपरेसन गरेपछि मान्छेले जिन्दगीभरलाई सुगरको औषधि खानु पर्दैन।
त्यस्तै उच्च रक्तचापको हामीले कुरा गरौँ। यो अपरेसन गरेको बिरामीमा यदि उच्च रक्तचाप छ भने, मोटोपना भएको बिरामी उच्च रक्तचाप छ भन्दाखेरि यदि हामीले यो अपरेसन गऱ्यो भने एराउन्ड 70%मा चाहिँ नै उच्च रक्तचापको रोग हुँदैन र यो चाहिँ क्योर हुन्छ। त्यसै कारणले आजभोलि जुन बेरियाट्रिक सर्जरी छ, दुनियाँभरि नै एकदमै हुने अपरेसनमध्ये एक अपरेसन हो र यसले चाहिँ गर्दाखेरि औसतन मान्छेको आयु चाहिँ 10देखि 15 वर्षले बढाइदिने गरेको छ। हस्, धन्यवाद।
नमस्ते, म डाक्टर सुरभि अर्याल, बाल रोग विशेषज्ञ। अहिले चाहिँ म टिचिङ हस्पिटलमा कार्यरत छु। म चाहिँ अब आज चाहिँ बच्चाहरूको खोपको बारेमा केही जानकारी दिन चाहन्छु। खोप चाहिँ सबैले लगाउँदा राम्रो भन्ने कुरा त हामी सबै बिच अवगतै छ, होइन? अनि यो खोप चाहिँ सरकारले 15 महिनासम्मको बच्चाहरूलाई चाहिँ फ्रीमा लगाइदिने गरेको छ। अब यो खोपहरूमा चाहिँ के हुन्छ भन्दाखेरि जन्मिने बित्तिकै चाहिँ हामीले बिसिजी भन्ने खोप लगाइदिनुपर्छ बच्चालाई। बिसिजी चाहिँ टिबी रोगबाट बच्ने खोप हो। बिसिजी चाहिँ सकेसम्म जन्मेपछि नै लगाउने, लगाउन नसकिएमा बिसिजी खोप चाहिँ सरकारले जन्मिने बित्तिकै लगाइदिने हो बच्चालाई। यदि सुरुमा लगाउन नसकिएमा दोस्रो खोप लगाउँदाखेरि बिसिजी पनि सँगै लगाउन सकिन्छ। सुरुमा बिसिजी लगाएपछि त्यसपछि लगाउने भनेको 6 हप्ता, 10 हप्ता र 14 हप्तामा हुन्छ। यो 6 हप्ता र 10 हप्तामा लगाउने खोप चाहिँ डिपिटी, हेपाटाइटिस बी र एच इन्फ्लुएन्जाको विरुद्धमा लगाउने खोप हो। त्यो सँगसँगै पोलियोको खोप पनि दिइन्छ। अनि 14 हप्तामा चाहिँ निमोनियाको खोप पनि दिइन्छ। त्यसपछि 9 महिनामा आएर एमआर भन्छ, मिजल्स र रुबेला, यो चाहिँ दादुराको र रुबेला भन्ने रोगको विरुद्धमा दिने खोप हो। त्यसपछि 12 महिनामा जापानिज एन्सेफलाइटिस भन्ने रोगको विरुद्धमा दिइन्छ। 15 महिनामा अर्को एमएमआर भन्ने खोप दिइन्छ। अब यति खोप त सरकारले सित्तैमा नै दिने भयो। यो चाहिँ सबैमा खोप लगाउन सकियोस् भन्ने हिसाबले दिएको हो। तर धेरैजनालाई यो कुरा थाहा हुँदैन कि 15 महिनापछि लगाउने खोपहरू पनि थुप्रै छन् भनेर। सरकारले नदिने तर आफैले किनेर लगाउने खोपहरू धेरै हुन्छ। जस्तै 18 महिनामा यो डिपिटी बुस्टर भन्छ, जुन हामीले 6 हप्ता, 10 हप्ता र 14 हप्तामा लगाइदिएको हुन्छौँ, त्यसकै चौथो डोज चाहिँ 18 महिनामा आएर लगाउनुपर्छ। त्यो चाहिँ हामी सबैले किनेरै लगाइदिन पर्ने हुन्छ। त्यसपछि लगाउने खोपहरू अरू पनि छ, जस्तै चिकन पक्सको, ठेउलाको विरुद्धमा लगाउने खोप, टाइफोइडको, अनि एउटा मेनिन्जाइटिस भन्ने रोग हुन्छ, मेनिन्जाइटिसको विरुद्धमा लगाउने खोप र अर्को हेपाटाइटिस ए, जुन हामीले सामान्य भाषामा जन्डिस भन्ने गरेका छौँ, हेपाटाइटिस ए, यो चारवटा खोप पनि बच्चाहरूलाई लगाइदिँदा राम्रो। यो चाहिँ हामीले सबैले किनेर लगाउन पाइन्छ, पसलमा पाइन्छ, त्यो गर्दा राम्रो हुन्छ। बच्चाहरूलाई खोप लगाउँ, किनभने खोप लगाउँदाखेरि रोगबाट लड्ने क्षमता बढ्छ, रोगबाट बचिन्छ भन्ने कुरा आफूले पनि थाहा पाऊँ, अरूलाई पनि थाहा दिउँ र विशेष गरी 15 महिनापछि पनि लगाउने खोप छ भन्ने कुरा चाहिँ सबै बिच जानकारी होस् भनेर चाहिँ हामी बालरोग विशेषज्ञहरू चाहन्छौँ। धन्यवाद।